नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गर्यो। व्यवसायी मिनबहादुर गुरुङले पार्टीको केन्द्रीय कार्यालय बनाउन जग्गा दानसहित पार्टी कार्यालय नै बनाइदिने विषयलाई लिएर उनले फरक मत राखेका थिए। भीम रावलसँगै फरक मत राख्ने वृन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई पनि एमाले 6 महिनाका लागि निलम्बन गर्यो। उनीहरू पार्टीको निर्णय विपरीत बोलेको भन्दै कारबाहीमा परे। तर यो एमालेको आधिकारिक धारणा भन्दा पनि अध्यक्ष केपी शर्मा ओलीको चाहना देखिएको छ। आफ्नो निर्णय र चाहना विरुद्ध बोलेको नरुचाउने ओलीले कोही चुइक्क बोले मात्रै पनि कारबाहीको डण्डा चलाउँछन्। पार्टीलाई आफ्नो कब्जामा लिएर हैकम चलाएका अध्यक्ष ओलीको यो शैलीका कारण पार्टीमा फरक मत राख्नेहरू दबिएका छन्। ओलीको निरङ्कुश शैलीलाई सहन नसकेर माधव नेपाल लगायतका नेताहरू एमालेबाट बाहिरिए। रावलमाथिको कारबाहीपछि पनि एमालेमा ठूलो पहिरो जाने आशंका बढेको छ। पार्टी अध्यक्षमा नै ओलीसँग प्रतिस्पर्धा गरेका रावल एमालेको सदस्य नै नरहने गरी कारबाहीमा परेपछि के गर्दैछन् त, हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली मनका मालिक हुन्। आफ्नो र आफूले गरेका कुनै पनि निर्णयको आलोचना सहन नसक्ने उनले तत्काल प्रतिक्रिया जनाउने गर्छन्। प्रतिपक्षी दल वा व्यक्तिले आफ्नो विरुद्ध बोलेको थाहा पाए त्यही शैलीमा उनले जवाब फर्काउने गर्छन्। उनी अध्यक्ष रहेको पार्टी नेकपा एमालेमा पनि सोही प्रवृत्ति हाबी छ। पार्टीका निर्णय विरुद्ध बोल्नेलाई उनले कारबाही गर्ने तथा पार्टीबाटै निष्कासन गर्ने सम्मको अवस्थामा उत्रिने गर्छन्। पछिल्लो उदाहरणको रूपमा लिन सकिन्छ भीम रावल एमालेबाट निष्कासित। भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले जग्गासहित पार्टी कार्यालय दानका रूपमा बनाइदिने भएपछि भीम रावलले त्यस्तो दान लिन नहुने बताउँदै आएका थिए। पार्टी निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिएको भन्दै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई 6 महिना निलम्बन गर्ने र भीम रावललाई साधारण सदस्य तथा सङ्गठित सदस्यबाट निष्कासन गर्ने निर्णय पार्टीले गरेको हो। पार्टीका पूर्व उपाध्यक्ष रहेका भीम रावल तथा बिन्दा पाण्डे र उषा किरण तिमसेनालाई गत कार्तिक 4मा पार्टीले स्पष्टीकरण सोधेको थियो। उनीहरूको जवाब चित्त बुझ्दो नभएको भन्दै गत बुधबार पार्टीले कारबाही गरेको हो। उनीहरूको कारबाहीलाई लिएर यतिबेला एमाले पार्टीभित्रै पनि मत विभाजित भएको छ। ओली निकट नेताहरूले यो निर्णयको समर्थन गरेका छन् भने कतिपयले रावललाई निष्कासन नै गर्न नहुने धारणा राखेका छन्। भीम रावलले पनि सोही निर्णयप्रति असन्तुष्टि जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई पार्टी सदस्यबाट हटाउने केपी ओलीको निर्णय सत्ता उन्मादमा गरिएको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भएको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले केपी ओलीको समेत विरोध गरेका छन्। 2078 मङ्सिरमा भएको नेकपा एमालेको 10औं महाधिवेशनमा केपी शर्मा ओलीले आफूलाई सर्वसम्मत रूपमा अध्यक्षमा चयन हुनुपर्ने चाहना राखेका थिए, तर उनको चाहनालाई भीम रावलले पूरा हुन दिएनन्। ओलीले आफूलाई फेरि अध्यक्ष बनाएर बन्द सत्रमा प्रस्तुत गरेको सूचीमा उपाध्यक्ष भीम रावलले असहमति जनाउँदै उम्मेदवारी दर्ता गरेका थिए। त्यसपछि रावलले अध्यक्षको आकांक्षी बन्दै ओलीसँग प्रतिस्पर्धा गरे। ओलीले भने रावललाई उपाध्यक्षको ललिपप देखाउँदै अध्यक्षमा नभिड्न आग्रह गर्दै आएका थिए, तर उनले नमानेपछि अन्तत मतदानबाट नै ओली अध्यक्ष चुनिए। त्यसपछि भने ओलीको टार्गेटमा भीम रावल पर्न थाले। आफ्नो विरुद्ध उभिएको भन्दै ओलीले रावललाई बेवास्ता गर्न थाले। पार्टीको महत्त्वपूर्ण बैठक तथा काम कारबाहीमा रावलको महत्त्व घट्दै गयो। त्यसपछि भीम रावल र ओली सार्वजनिक रूपमा नै एक अर्का विरुद्ध आगो ओकल्न थाले। 10औं महाधिवेशनमा अध्यक्षको आकांक्षी बनेबाट ओली रावलको मनमुटाव सुरु भएको थियो। अहिले यो मनमुटावले रावललाई पार्टीबाटै हटाउने सम्मको स्थितिमा पुगेको छ। ओलीको व्यक्तिगत रिसिभीका कारण नै भीम रावललाई हटाइएको यो घटनाबाट नै थाहा हुन्छ। ओलीको यस्तै शैलीका कारण नै उनको निर्णय विरुद्ध पार्टीमा कोही नेता पनि बोल्न सक्दैनन्, जसकारण एमाले पार्टी ओलीको निजी संस्था जस्तै बनेको छ।
पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ।
आफू विरुद्ध बोल्नेहरूलाई ठेगान लगाउने ओलीको प्रवृत्तिका कारण पार्टीमा उनको विकल्प कोही छैन। उनका विरुद्धमा आवाज उठाउने हिम्मत पनि कसैले गर्दैनन्। उपाध्यक्ष विष्णु पौडेलले त आगामी महाधिवेशनमा ओली स्वतः अध्यक्ष बन्ने बताउँदै आएका छन्। विपक्षी दललाई पनि छोड्दैनन् ओलीले। आफ्नो पार्टीका नेताहरू चुइक्क बोले पनि ठेगान लगाइदिने ओलीले विपक्षी दलका नेताहरूलाई झम्टने गर्छन्। आफू विरुद्ध बोलेका नेतालाई अलिकति पनि ठाउँ बाँकी नराखी सत्तो सराप गर्ने गर्छन्। उनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह विरुद्ध पनि त्यसैगरी सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। मेयर बालेन र प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा नै एक अर्कालाई टिप्पणी गर्ने गर्छन्। मेयर बालेनले सुकुम्बासी बस्ती हटाउन खोजेका बेला ओलीले टिप्पणी गरेका थिए। त्यसपछि न्युरोड फुटपाथ विवाद लगायतका कारण स्वतन्त्र मेयर बालेन र प्रधानमन्त्री ओलीबीच टसल परेको छ। त्यस्तै रासोपाका सभापति रवि लामिछानेले हिरासतमै रहेका बेला प्रधानमन्त्रीमा ओली रहेसम्म देशको विकास कहिले नहुने बताएका थिए। छानबिन गर्ने हो भने सबैभन्दा धेरै भ्रष्टाचारको जगमा उभिएको व्यक्ति केपी ओली नै भएको उनले बताएका थिए। त्यसपछि भने ओलीले लामिछाने विरुद्ध बोलेर निरन्तर प्रहार गर्न थालेका छन्। एक कार्यक्रममा त ओलीले आफैले सहकारी ठग्ने, अर्कालाई मुख छाड्ने, गाली गर्दै हिँड्ने भन्दै कडा जवाब दिएका छन्।
राजनीतिक दल लगायत जुनसुकै संस्थामा विपरीत मत राख्नु लोकतान्त्रिक शासन व्यवस्थाको अधिकार हो। गलत बाटोमा हिँड्न लाग्दा पार्टीलाई झकझकाउने पदाधिकारीको जिम्मेवारी पनि हो। तर एमाले पार्टीमा विपरीत धारणा राख्ने अभ्यास हुन छाडेको छ। यहाँ ओलीको निर्णय विपरीत बोल्ने आँट कसैले गर्दैनन्। आँट गरे भीम रावल बनिने डर एमाले जन्मा छ। हनुमानकारिता मन पराउने ओली आफूलाई बा भनेको रुचाउँछन्, तर निरङ्कुशताको आयु लामो नहुने यसअघि नेपालमा भएका विभिन्न क्रियाकलापले स्पष्ट पार्छ। पछिल्लो समय एमालेमा ओलीमाथि काउन्टरका लागि विभिन्न योजना निर्माण भइरहेका छन्। त्यसमध्ये पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एउटा तुरुप भएको विश्लेषणहरू हुन थालेको छ। भण्डारीको राजनीतिमा सक्रियता र ओली विरुद्धको मोर्चा सम्भव होला? थप प्रसङ्ग लिएर आउनेछौँ यो विश्रामपछि। नेकपा एमालेमा ओली प्रवृत्ति हाबी हुँदै गएको छ। अध्यक्ष ओली विरुद्ध बोले भीम रावल भइने डर पदाधिकारीमा छ, जसकारण ओलीप्रति जतिसुकै असन्तुष्टि भए पनि बोल्न सक्ने स्थिति पार्टीमा छैन। यही समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताको विषय पनि चर्चामा छ। ओलीको एकाधिकारले पार्टीभित्र असन्तुष्टि बढिरहेका बेला रावलमाथिको कारबाहीले एमाले फेरि टुक्रिने हो कि भन्ने भय पनि सिर्जना गरेको छ। ओलीको एकाधिकार विरुद्ध पदाधिकारी बैठक पनि असहमतका आवाज निस्किएका छन्। ओलीलाई पार्टीको केन्द्रीय कमिटी डाक्न दबाव सिर्जना गरेका नेताहरू रावलमाथिको कारबाही एक हप्ताभित्र फिर्ता लिन अल्टिमेटम दिएको बुझिएको छ। रावलमाथिको कारबाही कायम रहे एमाले फेरि टुक्रिने बताइएको छ। हेरौँ यो रिपोर्ट।
7 दशकभन्दा लामो समयको इतिहास रहेको नेकपा एमाले नामका लागि मात्रै सङ्गठन भएको छ। पार्टीमा अन्य पदाधिकारीहरू भए पनि अध्यक्ष केपी शर्मा ओली हाबी हुँदा उनीहरूले राख्ने धारणाको खासै महत्त्व छैन। हाल देशका प्रधानमन्त्री समेत रहेका ओलीको चाहना विपरीत पार्टीमा कसैले पनि बोल्न सक्ने तथा फरक तरिकाले सङ्गठनमा काम गर्ने छुट उनीहरूलाई छैन। बुधबार नेता भीम रावललाई पार्टीबाट निष्कासन गर्ने तथा बिन्दा पाण्डे र उषा किरण तिमल सेनालाई निलम्बन गर्ने पार्टी सचिवालयको निर्णयले त्यसलाई झन पुष्टि गरेको छ। दशौं महाधिवेशनमा अध्यक्षको प्रतिस्पर्धी भएदेखि भीम रावलसँग चिसिएको सम्बन्ध पार्टी निष्कासनसम्म पुगेको हो। पार्टीमा ओलीको निर्णयमा कतिपय नेताले विमति पनि राखेका थिए। उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सचिव गोकर्ण विष्ट, योगेश भट्टराई लगायतले कारबाही गर्न नहुने धारणा राखेका थिए। ओलीकै निकट मानिने प्रदीप गेवालीले समेत अहिले कारबाही गर्दा गलत सन्देश जाने हुँदा उनीहरूलाई बोलाएर छलफल गर्नुपर्ने धारणा राखेका थिए। तर ओलीको हटको अगाडि उनीहरूको दाल गलेन, अर्थात् ओलीले लिएको निर्णयको अगाडि उनीहरूको कुराको कुनै सुनवाई नै भएन। केपी शर्मा ओली अध्यक्षको जिम्मेवारीमा पुगेपछि पार्टी उनकै कब्जामा छ। आलोचना गर्ने, फरक मत राख्ने, विचार विमर्श गर्दै सामूहिकतामा विश्वास राख्ने एमालेमा ओली अध्यक्ष भएपछि त्यो धेरै समय टिक्न सकेन। 2078 भदौमा उनका विपक्षमा धारणा राख्ने माधव कुमार नेपाल, झलनाथ खनाल लगायतले पार्टी परित्याग गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। त्यसपछि ओलीलाई घाँटीमा अड्किएको हड्डी निकालिए जस्तै भएको थियो। माधव पक्षका भीम रावल भने ओलीको विरोध गर्नका लागि पार्टीमा छँदै थिए। उनले ओलीका कदम विरुद्ध निरन्तर आवाज उठाउँदै आएका थिए, जसकारण उनी पार्टीबाट निष्कासनमा समेत परे। पार्टीमा ओलीको हैकम यसै गरी चल्ने हो भने यसले गलत सन्देश प्रवाह गर्ने राजनीतिका जानकारहरू बताउँछन्। आफ्ना निर्णयप्रति असहमति जनाउनेलाई पाखा लगाउँदै जाने ओलीको प्रवृत्तिले विगत जस्तै पार्टी टुक्रिन सक्ने उनीहरू बताउँछन्। ओली यही ढङ्गले अघि बढ्दै गए भने पार्टीकै पदाधिकारीहरूले विकल्प खोज्न सक्ने विश्लेषकको तर्क छ।
अति सर्वत्र वर्जते भनिन्छ। यदि यस्तो किसिमको चाहिँ गतिविधि गरिरहने हो भने भोलि तपाईँले भनेको ठाउँमा पनि नपुग्ला भन्न सकिँदैन। भलै तपाईँले सङ्केत गरेको पात्र अब राजनीतिमा आउनुहुन्छ हुँदैन, कानुनले दिन्छ दिँदैन भन्ने कुरा पनि बेला बेला गर्ने गरिन्छ। कानुनले नरोके पनि नैतिकताको प्रश्न रहन्छ। विद्यादेवी भण्डारीले नेतृत्व नगरे पनि अरू कसैले नेतृत्व गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ, अथवा फरक किसिमले चाहिँ त्यही भएका मान्छेहरू वा अन्य कसैले पनि नेतृत्व गर्न सक्ने र फरक ढङ्गले राजनीति अगाडि बढ्न सक्ने पनि अवस्था सिर्जना हुन सक्छ। जसरी मिसन 84 भनेर एमाले आफूलाई अगाडि ल्याउन खोजिरहेको छ, यो गतिविधिले मिसन 84 होइन मिसन ध्वस्त भन्ने अवस्थामा चाहिँ पुग्न सक्छ कि।
विद्रोहको मूल फुटाउँदै पूर्व राष्ट्रपति भण्डारी। ओलीको व्यक्तिगत निर्णय र चाहना विपरीत आवाज उठाउन नसकेका पदाधिकारीहरू उनी विरुद्ध बोल्नेहरू आइदिए हुन्थ्यो भन्ने चाहना राख्छन्। उनीहरूले चाहे जस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा सक्रिय हुन थालेको चर्चा चलेको छ। एमालेको उपाध्यक्षसम्म पुगेकी विद्यादेवी भण्डारीलाई चुप लगाउनका लागि ओलीले राष्ट्रपति बनाएका थिए। उनको दुई कार्यकाल राष्ट्रपति बनेर 2079 सालमा पदावधि सकिएको छ। अहिले उनी विभिन्न कार्यक्रममा सहभागी हुने तथा पार्टीप्रति चासो राख्ने गर्न थालेकी छन्। भण्डारी सक्रिय राजनीतिमा फर्कने चर्चा व्यापक नै बनिरहेको छ। उनले सार्वजनिक कार्यक्रमहरूमा समेत पार्टी विभाजनप्रति चासो राखेकी थिइन्। उनले भित्रभित्रै पार्टीमा सक्रिय हुने चाहना राखेको र ओली विरुद्धका संयन्त्रहरू तयार पार्न थालेको गाईगुई भइरहेको छ। यदि विद्यादेवी भण्डारी पार्टी नेतृत्वमा आए एमाले पार्टीले छुट्टै लय लिनेछ, तर राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनु त्यति जायज नभएको भन्दै विरोध समेत हुन थालेको छ। एमालेमा ओलीकै नेतृत्वको कारण दुई पटक एमाले विभाजन भइसकेको छ। 2054 सालमा नेपालगञ्ज महाधिवेशनबाट पहिलो पटक पार्टी विभाजन भएको थियो। अर्को 2079 साल भदौमा माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनेको छ। ओलीले यही हटका साथ अघि बढ्दै गए भने पार्टी विभाजनदेखि विकल्प खोज्ने सम्मको स्थिति आउन सक्छ। यदि यसो भए पार्टी सङ्गठन अझै कमजोर बन्दै जानेछ।
माधव नेपाल र झलनाथ खनालहरू ओली प्रवृत्ति सहन नसकेर एमाले पार्टीबाट निस्किए। पछिल्लो समय पनि ओलीको निर्णयप्रति खुलेरै विमति नजनाए पनि नेताहरूको असन्तुष्टि बढ्दै गएको छ। हावा भरिएको बेलुन जस्तै असन्तुष्टि सम्हालेर राखेका नेताहरू विकल्पको खोजीमा छन्। निरङ्कुशता विरुद्ध अग्रमोर्चामा देखिएको एमाले भित्र जन्मिएको ओली तन्त्रले पार्टीलाई सही दिशामा लान नसक्ने बताइन्छ। एमाले जनहरूले ओली तन्त्र विरुद्ध बेलैमा आवाज उठाएर पार्टीलाई सही मार्गमा ल्याउन नसके नेपालमा कम्युनिस्ट नामका पार्टीको अस्तित्व नै सङ्कटमा पर्ने निश्चित छ। हवस् त, आजको लागि कार्यक्रम नजर यति नै। बिदा दिनुहोस्। नमस्कार।